2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, फाइनल्ली आज 29 गतेको दिन, यानि कि श्रावणको 29 गतेको दिन हाम्रो चाहिँ सुरु दिनमा चाहिँ इङ्ग्लिसको रिम्याच, ए रिम्याच भन्नाछ रिइक्जामको होइन, इङ्ग्लिस सब्जेक्ट पढेको छैन। सो अब त्यही हो, अब पढ्ने बेला चाहिँ गुच्चा खेल्दै हिँड्यो। अहिले रिइक्जाम दिनलाई यो घरदेखिबाट गाउँदेखिसम्म बजार जानुपर्ने। फेरि आजै स्कुटी यस्तो भइदियो कि साथीहरू, अब स्कुटीमा अलि पिकअप बनाउँदाखेरि होइन, पिकअप बनाउँदाखेरि आज टाइम हुन्न, भोलिसम्म आउनु थियो। अनि त्यही भएर स्कुटीमा सरर जानुहुन्थ्यो कि अनि डबलिङसम्म के हान्ने। त्यही हो, अब यो रिइक्जाममा त अब जसरी भए पनि पास हुनुपर्छ। अब तयारी त त्यस्तो केही छैन होइन, अब आडा बसेका साथीहरूको हेर्ने चोर्ने गर्नु पर्ला होइन। त्यही हो, अब आजको भ्लग चाहिँ के कस्तो बन्छ होइन, हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु है त। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म चाहिँ यहाँ मालढुङ्गा आइसकेको छु। यहाँ सक्नुहुन्छ उता चाहिँ गोपाल दाइले चाहिँ अटो चलाउँदै हुनुहुन्छ। फाइनल्ली साथी हेर्न सक्नुहुनेछ होइन, इक्जाम दिनेको भिडभाड यत्तिको छ कि। सो मलाई चाहिँ यस्तो डर लागिरहेको छ क्या। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन हामीहरू सबै परिचय दिएर चाहिँ हामीहरू स्कुल बाहिरभन्दा आउट भएको छौँ होइन, हेर्न सक्नुहुनेछ परिचय यात्री। सो है त साथीहरू अब चाहिँ होइन, अब आजको इक्जामको कुरो गर्नुपर्दा चाहिँ ठिकै भयो भनौँ होइन। त्यही हो, अब त के भनौँ त होइन, अब मलाई जहाँसम्म लाग्छ होइन, म चाहिँ 100% पास किनभने मजाले। तिम्रो घर कहाँ खास गरी?
मेरो
त्यो कतिवटा विषय लाग्यो नि तिमीलाई?
एउटा हो।
एउटा हो? साँच्चै?
साँच्चै के?
ए।
के? प्रमाण।
खै मलाई यार चारवटा लागेको नि यार।
चारवटा हो।
इङ्ग्लिस मात्रै हो त ल यार।
सकियो।
तिमी ढुक्कै पास भयो क्या आजको उयसले गर्दा? सबै हो आज पुरै पास भयो होइन?
खै पुरै त भन्न सकिँदैन।
होइन पुरै हो क्या?
पुरै हो।
अँ पुरै हो। घर कहाँ हो तिम्रो?
मेरो तारखोला क्या।
ताराखोला हो? ए मेरो त्यहाँ बुवाले हो क्या।
तिम्रो? ए अँ।
फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म चाहिँ परीक्षा दिएर पनि बजार कटेर पनि यहाँ कालिका मन्दिरमा आइसकेको छु। सो त्यही हो, अब आज चाहिँ यो इक्जाम चाहिँ के कस्तो भयो भने होइन, यहीँ रुवा लगाएर चाहिँ म बोल्न सकेको छैन, त्यही पनि छुट्टै मुट्टै बोल्छु है। परीक्षा एकदम मजाले भयो साथीहरू। मलाई जहाँसम्म लाग्छ, I will trust, English बोल्नै भन्दाखेरि मैले आफूलाई आफ्नो कन्फिडेन्टको साथले भन्छु कि म चाहिँ 100% पास भएको छु ल इङ्ग्लिसमा। अब भोलि छैन, अब पर्सि छ के अरे होइन, अब हेरौँ ल है त साथीहरू, आजको भ्लग यही नै थियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो? आज चाहिँ म पहिलो दिन भएर होला होइन त्यति बोल्न सकिनँ र मैले तपाईँहरूलाई इन्ट्रेस्टिङ पोइन्टहरू पनि देखाउन सकिनँ। अब म्याथको रिइक्जाम दिने बेला चाहिँ तपाईँहरूलाई होइन सुरुदेखिबाट इन्डिङ पोइन्टसम्म नै होइन, स्टार्टिङ पोइन्टदेखिबाट इन्डिङ पोइन्टसम्म होइन इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ क्लिप्सको भिडियोको क्लिप्सहरू ल्याउने प्रयास गर्नेछु। अब आजलाई यही नै, यही हेरेर चित्त बुझाउनु होला होइन। सो त्यही हो, अब म आज त्यति बोल्न सकेको छैन किनकि मलाई रुवा लागेको छ कि साथीहरू, बुझ्नुभयो। ल त नि साथीहरू, यदि आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो यो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। र म यति नै भन्दै आजको भ्लग।
र म यति नै भन्थेँ, आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.